यहाँ मार्ने फ्याँकिदिने होइन, अर्को तपाईँ यहाँबाट तासेर
श्रमदाताले बनाएको होइन, एकदम आधुनिक कुराहरू केही पनि छैन यहाँनिर। हामीले जस्तो हाम्रो
आकारमा अनि तल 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 हुन्छ, यसपट्टि तल तल
हजुर नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आइसकेको छु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण स्थल। र आज चाहिँ विशेष गरी धेरै पछि नै भनौँ यति टन्टलापुर घाम लागेको छ है। अन्य ठाउँमा के छ थाहा भएन, तर धरानको आज दिनको यो वेदर टन्टलापुर घाम र तलैसम्म माछा पोखरी तयार हुँदैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। लोटस गार्डन होइन, माछा पोखरी यति ठुलो ठुलो यति धेरै तयार हुँदैछ। यो सँगै म जाँदैछु आज यो यहाँ काम गर्ने गर्मी छ र अहिले यहाँ के बन्दैछ फेरि यहाँ गोपाल दाइले काम सुरु गर्दै हुनुहुन्छ। यो पल्लो साइड भयो, यता वल्लो साइड बाटोदेखि वर। र अहिले यहाँ ताराशिष राजेश दाई सँगै यो फिल्ड हेरिराख्नु भएको छ। यहाँ के तयार हुँदैछ म जोड्नेछु।
होइन, तपाईँहरू चाहिँ अब चालु प्लान्ट जोगाउने ठाउँ जोगाइदिनु, सक्दो डिलतिर चाहिँ हेर्नुहोस् न ल। के गर्नु, यही सेम फेरि यहीँ लागु हुन्छ, तर त्यहाँ चाहिँ सेकेन्डमा गर्नु है। के गर्यो भने तपाईँको यहाँ हुन्छ। यो बाटो पनि तपाईँको यहाँबाट will chair आउने हो कि, हजुर, त्यो will chair आउने यो बाटो पनि अलिकति यहीँबाट तास्दै आउनुपर्छ तपाईँको, तास्दै आउनुपर्छ। तासेर चाहिँ तपाईँको यहाँ थप्नुपर्ने छ माटो। अब यो बिचमा पनि फेरि मान्छे आउने बाटो है, यो यहाँ खेल्दै खेल्दै यहाँ आउँछ, अनि यहाँबाट खेल्दै खेल्दै यतातिर आउँछ क्या।
यो ठाउँमा के तयार हुँदैछ म दाइसँग पनि जोडिनेछु।
भनेपछि तपाईँहरूको टिमलाई दुईवटा उ भयो, तपाईँहरूको ग्याङमा एउटा चाहिँ यहाँ मार्ने फ्याँकिदिने होइन, अर्को चाहिँ तपाईँ यहाँबाट तासेर यो तासेर चाहिँ फेरि पारी भित्ता छ नि, यो ढुङ्गा यो सिलिङ, त्यो चाहिँ डिल चाहिँ राखिदिने हो फेरि, त्यहाँ चाहिँ गमला आउँछ फेरि। यो डिल चाहिँ तपाईँको बरु साह्रै अल्गाउनु हो चाहिँ अलिक तासौँला होइन,
गमला।
त्यो ताछेर माटो चाहिँ यता फाल्ने कि यता?
माटो यतै फ्याँकिदिनु यहीँ फ्याँकिदिनु। यो पछि फेरि हामी यो वाल उठाएपछि सबैलाई मिलेर सँगै।
लेभल।
नमस्कार दाजु, के हुँदैछ दाइ यहाँ चाहिँ?
नमस्ते बहिनी।
अब अहिले यहाँ
यहाँ हाम्रो यो के अरे मिनी गल्फको लागि चाहिँ अब ठाउँ तयार गरेको, मिनी गल्फ।
यो ठाउँमा चाहिँ मिनी गल्फ तयार हुनेछ।
हजुर हजुर।
यो क्षेत्र चाहिँ यहाँदेखि तलैसम्म कि के छ दाइ?
यो दिल्लीसम्म हामी यो बोर्डर लाउँछौँ, अनि त्यसमाथि चाहिँ यो माटो पेलेर बनाउँछौँ, त्यसमा चाहिँ गर्छौँ तपाईँको।
हजुर, अब यसलाई माटो थप गरेर पेलेर
होइन, माटो थप गरेर यसलाई मिलाउँछौँ, अनि मिलाएर त्यो माथि चाहिँ काम गर्छौँ हामी, त्यसरी गर्छौँ।
अहिले यहाँ देखिरहँदा चाहिँ अब बिरुवाहरू पनि रोप्दै अगाडि बढिराख्नु भएको छ,
बिरुवा भन्नाले यस्तो छ, अब यो कुनै कुनै एकदमै राम्रो बोटहरू आयो भने चाहिँ हामी त्यसलाई अब पर्खाउनु भन्दा रोपिहाल्ने भनेर रोपेको, जस्तै स्वामीहरू होइन, एकदम राम्रो राम्रो यो यतिको स्वामी हतपत पाइँदैन कि, त्यो यसरी माथि गएर फिजिएको।
प्लान्टहरू। हजुर हजुर,
अनि परको स्वामी पनि एकदम राम्रो कन्डिसनमा र त्यो सिधै अब त्यो वरिपरि बेन्च बनाएर छारी बनाएर मिलिहाल्ने खालको छ नि त। त्यसले गर्दा त्यो स्वामीहरूलाई चाहिँ हामीले अहिले उ गरेको तपाईँको।
यो अब त्यो बोट बिरुवा रोपेको ठाउँलाई चाहिँ चेन्ज हुँदैन,
त्यो चाहिँ तपाईँको त्यहीँ फिक्स बस्छ, त्यसको वरिपरि आइदर बेन्च बस्छ अथवा चाहिँ त्यतै खुल्ला हुन्छ त्यस्तो।
बस्ने ठाउँ वरिपरि चाहिँ अब बोट बिरुवा रोप्न सुरु भयो, काम पनि हुँदै गर्छ, बोट बिरुवा पनि हुर्किँदै जान्छ।
हजुर हजुर हजुर
र आज विशेष गरी के के हुँदैछ, धेरै ठाउँमा बाँडेर नै काम लगाइराख्नु भएको छ, गरिराख्नु भएको छ।
आज हाम्रो माथि त्यो मेन एन्ट्रेन्समा चौडा गरेर पुरेको छौँ, अनि यो खाल्टोमा हामीले यहाँ वालहरू उठाएको छौँ माछाको, मलाई हो माछाको त्यो पोखरीको बनाउँदैछौँ वालहरूको लागि होइन।
हजुर हजुर
अनि तपाईँको त्यस्तै गरेर अब यहाँ यो हाम्रो सानसानो ढिस्काहरू छ नि, ढिस्काहरूलाई बचाउनको लागि चाहिँ हामीले के अरे सानसानो वाल बनाउँदैछौँ कि हाम्रो टेकजीहरूले त्यहाँ, हाम्रो दिपकहरूले त्यहाँ काम सुरु गरिसकेको छ, उहाँहरूले त्यहाँ गर्दै गर्छ, हामी यहाँ खनेर रेडी गरिदिँदै गर्छौँ, अनि उहाँहरूले गर्दै गर्दै आउनुहुन्छ, त्यसरी गर्दैछौँ।
हजुर हजुर। र भोलि त छुट्टी भइहाल्यो होइन
भोलि चाहिँ छुट्टी हो, भोलि फेरि हाम्रो यता के अरे याखा भवनमा कार्यक्रम पनि छ नि त होइन, त्यसमा पनि जानुपर्ने हुन्छ।
कार्यक्रम? हो हो,
भोलि चाहिँ छुट्टी नै हो, मङ्गलबार पनि पऱ्यो, ठिक्क भयो।
हस्, धन्यवाद दाजु।
हुन्छ।
र अहिले यहाँ के तयार हुँदैछ भनेर पनि मैले यहाँ दाइसँग जोडेँ। गल्फ तयार हुँदैछ होइन। कसरी तयार हुन्छ म अवश्य पनि जोड्ने नै छु भन्दै यो गल्फ खेल्ने ठाउँ यहाँ दाइले जानकारी दिइसक्नु भएको छ। अब कस्तो बन्छ म अपडेट गराइ नै हाल्छु र यो सँगै यहाँ तल तल के के हुँदैछ म त्यहाँ पनि जोड्नेछु। गल्फ खेल्नको लागि यहाँ ठाउँ तयार हुँदैछ। यति सुविधा सम्पन्न यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण हुँदैछ है। र फेरि म अगाडि नै बढेँ यहाँको कामहरू देखाउँदै। यहाँ चाहिँ एकदमै नियम होइन सिस्टम अनुसार काम हुने भएको कारणले गर्दा पनि काम रेगुलर हुँदैन, रेस्ट टाइम पनि हुन्छ, रेस्ट गर्दै काम गर्नुपर्ने हुन्छ र काम पनि गरिराख्नु भएको छ। म आउँदाखेरि उहाँहरू रेस्ट गरिराख्नु भएको थियो, आरामको टाइम थियो भने अहिले फेरि तीव्र गतिमा काम अगाडि ठुल्ठुलो बिरुवाहरू यसरी रोपिएको छ। र दिदीबहिनीको टिम, दाजुभाइको टिमलाई अर्को जिम्मेवारी, दिदीबहिनीको टिमलाई अर्को जिम्मेवारी र यसरी नै ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको काम भइरहेको छ। र विशेष गरी मेयर हर्क साम्पाङको परिकल्पना र दाताहरूको साथ सहयोग र यो ठाउँ कस्तो थियो होइन, आजसम्म आइसक्दा कस्तो भन्यो तपाईँहरूलाई अपडेट गराइरहेका छौँ। र अहिले यो नेचुरल यो झरना देख्न सक्नुहुन्छ, निकै ठुलो छ, तर यो अहिलेको समयमा मात्रै हो, पछि सुक्छ, यति ठुलो त हुँदैन। यो पानीलाई जाने ठाउँ, उहाँहरूको यहाँ पानी राख्ने ठाउँ। र यता जाउँ, अब यता के तयार हुँदैछ यो ठाउँमा चाहिँ। र बिरुवाहरू निकै ठुल्ठुलो बिरुवाहरू दाताहरूले ल्याइसक्नु भएको छ। यहाँ वाल लाउने काम हुँदैछ, यहाँ टेक्दै हुनुहुन्छ, टेक्दैसँग पनि म जोडिनेछु। यसरी दाताहरूले चाहिँ ल्याइदिनु भएको कारणले गर्दा चाहिँ यो बिरुवाहरू धमाधम रोपिँदैछ, स्वामीको बिरुवा। र अहिले यहाँ टेक दाजु हुनुहुन्छ, टेक दाजुसँग थोरै जोडिनेछु। नमस्कार दाजु, धमाधम के बन्दैछ दाइ यहाँ?
ए नमस्कार बहिनी। हजुर, यो सानो प्रोटेक्सन वाल हो, सानो माटोलाई।
ए यो प्रोटेक्सन वाल, माटोलाई नबगाओस् भन्नको लागि।
हजुर हजुर, अलिअलि हजुर।
यो माथि यो खन्नु भएको छ नि दाइ, उयो माथिबाट नै हो?
हजुर, यो खनेको जहाँ जहाँ खनेको छ त्यहाँ सबै ठाउँमा।
हजुर, यहाँ केही संरचना चाहिँ होइन, तर यो माटोलाई रोकथाम गर्नको लागि
हजुर, त्यो अब पछि यसमाथि अब के के बाटोहरू, अब त्यो बिरुवाहरू के रोप्नुहुन्छ होला, अनि त्यो के अरे चौताराहरू यस्तै बस्ने ठाउँहरू बनाउँछ होला।
त्यसको लागि चाहिँ तयार हुँदैछ।
हजुर हजुर,
र अहिले कतिजना हुनुहुन्छ दाजु?
अहिले हाम्रो टिममा चाहिँ 3जना छ।
तिनजनाको टिम हुनुहुन्छ यहाँ टेक्दै धमाधम। हस्, धन्यवाद दाजु।
हुन्छ, हस्।
र टेक्दैले के गर्दै हुनुहुन्छ भनेर पनि जोडेँ। यसरी
ल आयो, ठिक छ, यहाँ आइपुग्नु।
यो ठाउँमा चाहिँ पोखरी नै तयार हुनेछ। यहाँ पनि यो लोकेसन देखाउँ। यहाँदेखि तल जाउँ, फेरि अगाडि बढौँ। यहाँ तलैसम्म हुनुहुन्छ, उहाँहरूको काम देखाउँ है। यसरी यहाँ गोपाल दाई साथमै। ल अहिले यहाँ चाहिँ हजुर
यहाँको माटो हामी निकाल्नु पर्ने हुन्छ नि, त्यही भएर।
दाइ, यसको चाहिँ यो गहिरो आकारमा तयार हुने हो कि क्या हो?
गहिरो आकारमा अनि तल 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 हुन्छ, तपाईँको तल तल स्टेज हुन्छ।
हजुर,
अस्ति चाहिँ स्टेज यता गर्ने कि भनेको थियौँ, अहिले स्टेज यता गर्ने प्लान भइरहेछ।
अनि हजुर,
अनि तपाईँको उयो के अरे उतापट्टि पनि क्लियर देखिने, अनि स्टेजले धेरै डिस्टर्ब नगर्ने भनेर भइरहेछ कि, त्यही भएर।
भनेपछि गहिरो भागमा चाहिँ कार्यक्रमहरू हुन्छ होइन, माथि चाहिँ स्टेजमा चाहिँ बस्ने ठाउँ होइन त, माथि
स्टेज चाहिँ तपाईँको अलिकति अल्गोमा हुन्छ अनि मुनि खाली ठाउँमा चाहिँ फेरि नाचगान गर्ने हुन्छ।
कार्यक्रम।
त्यस्तो हुन्छ। तपाईँको 200जना अटाउने क्षमता भएको प्लान हो।
हजुर,
त्यसमा अब अलिकति थोरै तलमाथि भयो।
तल माथि। ल हस्, धन्यवाद दाजु भन्दै फेरि यहाँ जानकारी लिँदै यो गहिरो खालके नै तयार हुने पनि जानकारी दिइसक्नु भएको छ। हामीले यो फुटबल ग्राउन्डहरू पनि देखेका छौँ होइन, त्यसकै रूप तयार हुँदैछ एरिना। ज्येष्ठ नागरिक पार्क निर्माणको काम तीव्र गतिमा अगाडि बढिसकेको छ र अहिले श्रमदाताहरूले नै काम गरिराख्नु भएको छ र कुनै पनि संरचनाको कामहरू चाहिँ सुरु नभएको कारणले गर्दा अहिले श्रमदाताहरूले नै यसरी श्रमबाट नै ग्राउन्ड लेभलको काम गरिराखेको पनि जानकारी गराउँ। यसै गरी यता साइडमा पनि देखाउँ, यहाँ पनि हुनुहुन्छ, यहाँ फाल्टै टिम है। यति यो दैनिकै भए पनि बृहत भइरहेको छ, सबैजना आफ्नो जिम्मेवारी टिम छुट्याएर काम दिइराख्नु भएको छ, त्यही भएर पनि कामको लागि चाहिँ सहज पनि भइरहेको छ। अहिले यो डाँडा होइन, यो जमिनहरूलाई चाहिँ नभत्काई नेचुरल राख्ने पनि भनिएको छ र अहिले यो टिम यसरी लागिराख्नु भएकोहरूसँग नै पनि जोडिनेछु। उहाँहरूको काम होइन, कामसँगै कुराकानी पनि हुनेछ। सबै उमेरको नै यसरी दुई साइडमै आयो है। यो डाँडालाई चाहिँ के बनाउँदै हुनुहुन्छ?
यहाँ फुलबारी बनाउनलाई मुनि जग खन्दैछौँ कारो लाउनलाई।
ए हजुर, यो डाँडा चाहिँ फुलबारी,
हजुर।
यो डाँडालाई बचाउनको लागि होइन। अहिले यहाँ उहाँहरूसँग जानकारी लिँदै कुराकानी पनि को काम के भनेर पनि म जोड्छु। घाम पानी नभनी यसरी श्रमदाताहरू पनि रहेको छ, तर त्यो बिस्तारै हट्नेछ। नजिकै गएर देखाउँ उहाँहरूको काम। ज्येष्ठ नागरिक पार्कको यो एरिना तयार हुने ठाउँ, यो ढुङ्गा माटोको काम होइन, सहज त छैन। उहाँहरूको यो अनुहारबाट पनि हामी पढ्न सक्छौँ अहिलेको अवस्था।
यो सँगै माछा पोखरी तयार हुँदैछ र गल्फ खेल्ने ठाउँ तयार हुँदैछ र चेस हैन खेल्ने ठाउँ एकैसाथमा एकैचोटि यति धेरै काम र दाताहरूमा आह्वान पनि गर्नुभएको छ। बेन्चको लागि चाहिँ चाँडोभन्दा चाँडो जोडिनु होला, भोलि पर्सि छुट्नुभयो भने चाहिँ गुनासो नगरिदिनु होला भनेर पनि गोपाल दाइले जानकारी दिइसक्नु भएको छ। मैले पनि जानकारी गराएँ तपाईँहरूलाई। ज्येष्ठ नागरिक पार्कमा चाहिँ जोडिन चाहनुहुन्छ भने चाहिँ दाताहरू। अहिले फेरि म अगाडि बढेँ यहाँको काम देखाउँदै र यो ठाउँमा माछा पोखरी तयार हुनेछ। निकै ठुल्ठुलो ढुङ्गा पनि निस्किएको छ, यहाँ देखाउँ तपाईँहरूलाई। र यहाँ यो पुगिसकेको कारणले गर्दा पनि होला अहिले यसमा श्रमदाताहरू लागिराख्नु भएको छैन। र यस्तो छ अहिलेको अवस्था र यो ठाउँ कस्तो बन्नेछ अहिलेबाट नै हामी देखाउँदैछौँ। मङ्गलबार र शनिबार चाहिँ यहाँ श्रमदान हुँदैन। नानीहरू पनि यहाँ यसरी यहाँ माथि फलेको छ यसरी केरा। नमस्कार दाजु।
नमस्कार बाबु, नमस्कार। ऊ आमाहरूले ढुङ्गा बोक्दै रहेछन् यताले,
अब यहाँ पो सघाउ सघाउ लाग्यो होइन?
त्यही त यहाँ पनि खाली देखेर बिचमा बिचरा
हजुर, अहिले के गर्दै हुनुहुन्छ दाजु? माथि ओसार्ने काम हो?
अहिले बालुवा ओसार्यौँ होइन। अब यो ढलाइ गर्नुको लागि यो ड्रेनहरू कतिवटा यस्तो यो गर्नुको लागि यो के भन्छ सानसानो यो ब्लकहरू बनाउनको लागि चाहिँ यो ढुङ्गा माटोहरू ओसार्ने काम अहिले भइरहेछ। अहिले चाहिँ अब के छ, अब चाहिँ बिस्तारै बिस्तारै यसको रूपहरू देखिन थालेको छ, किनभने यस्तो भयो ऊ चाहिँ हामीलाई त्यो ट्याङ्कीहरू होइन, यस्तो ढलाइहरू गरेकोले गर्दा अहिले चाहिँ अब यसको लागि चाहिँ अब मसिनहरू यो बालुवाहरू ढुङ्गाहरू चाहिँ यसरी बोकेर अब चाहिँ बिस्तारै बिस्तारै कहाँ के बन्ने रहेछ भन्ने कुरा आउँदैछ।
हजुर। आउन थाल्यो।
र यो ढुङ्गा चाहिँ हिजो गाडीले ल्याइदिएको परबाट, अनि एकै साइजको ढुङ्गाहरू वाल लाउनुको लागि यसरी ओसारिँदैछ है हामीले।
हजुर,
आमा दिदी बहिनीहरू जस्तो राम्रो हुने भयो, युनिक हुने भयो, संसारमा कहीँ नभएको।
ज्येष्ठ नागरिक पार्क चाहिँ अब हजुर
हुन त संसारभरि त पार्कहरू त छ, तर यो पार्क चाहिँ कहीँ पनि छैन क्या।
छ, तर
The one and only history होइन, हाम्रो एउटा हिस्टोरिक पार्क बन्दैछ। त्यसले गर्दाखेरि यस्तो दिलो ज्यान दिएर हामीले बनाएको यस्तो दामी होस्, विश्वभरिको मान्छे कस्तो रहेछ त्यो ठाउँको पार्क चाहिँ भनेर हेर्ने आउने मानिस बाध्य होस् के भनेको होइन।
हो
त्यसले गर्दाखेरि सबैले गरिरहेछौँ। अलिक समय लाग्छ, समय लागे अनुसारको परिणाम पनि आउँछ होइन, रिजल्ट पनि त्यही अनुसारको आउँछ। त्यसले गर्दाखेरि एकदमै खुसी छौँ यो है दसैँ तिहारको बिचमा। अब त झन् मौसमले तिहारमा पारिलो घाममा साह्रै मजा आउँछ काम गर्नु अघि। दसैँ सक्यो, अब तिहारको मुखमा छौँ, अनि मान्छेहरू पारिलो घाममा मौसमले अलिकति हावा पनि चल्छ, त्यो वैशाख जेठमा जस्तो गर्मी त अलिअलि छैन, त्यसले गर्दाखेरि घाम पनि हल्का हल्का नरम हुँदैछ।
हजुर, पारिलो घाम होइन?
अनि काम गर्नु त कति मजा कति मजा, गीत गाउँछौँ नाच्छौँ है, यसरी काम गर्नु कति रमाइलो। अनि म पनि माथि बालुवा पुऱ्याएर आएको,
दैनिकै दाइ यहाँ।
दैनिकी दैनिकी आउनु पऱ्यो, मनले मान्दैन हौ।
हजुर, मनले मान्दैन।
सर्पतिन वृत्त श्रमदान नआए बुझ्दैन चित्तहरू, गीतै त्यही छ हाम्रो अघि स्लोगन।
अब श्रमदान नगरी मन मान्दैन, बस्न सक्दैन।
मानेन होइन। यस्तो नि, अब सुरुवात एउटा राम्रो काम गर्छु भनेर सुरुवात गरेपछि बिचमा छोड्नुको त मजै आएन नि।
हजुर,
कि गर्दै नगर्नु होइन, सुरुवात गरेपछि सकेरै छोड्नु क्या। त्यसले गर्दाखेरि कि मान्छेलाई माया गर्दै नगर्नु, गरेपछि मनभित्रबाट गर्नु नि, मुखले के गर्नु, हृदयबाट गर्ने हो नि माया त होइन।
गरेपछि
मुखले माया गरेको त फेरि राम्रो हुँदैन, तर मनबाट माया गरेको चाहिँ राम्रो, त्यो चाहिँ लङ लास्टिङ भयो होइन। त्यसले गर्दाखेरि यो त हाम्रो आफ्नो ठाउँमा आफ्नो ठाउँलाई बनाउने त आफ्नो घरमा आफूले अब दसैँ तिहार मान्छेले कति सिँगार्छ कि, अनि देश सिँगार्नु पनि हामीले काम गर्नु पऱ्यो नि त श्रमदाताहरूले होइन।
हो
त्यसको लागि चाहिँ हामीले गरेको। अनि एउटा परिवार जस्तोबाट एज अ होल फ्यामिली यसरी काम गरिरहेछौँ। अनि एउटा मिलापको सन्देश पनि हो यो, एउटा युनिटी, एउटा हाम्रो होइन युनिटीको पनि एउटा मेसेज जान्छ, सन्देश जान्छ।
हो,
झगडा गरेर अर्कालाई नराम्रो भनेर लडाइँ गरेर अर्कालाई गरेर मनमा उनीहरूलाई पनि अशान्ति हुन्छ सुन्नेलाई, हामीलाई पनि त्यसमा मजै हुँदैन के, फाइदै छैन के, त्यसको बेनिफिटै केही छैन क्या।
खुसी हुँदैन।
त्यसले गर्दाखेरि ए फल्ना यस्तो त्यस्तो भनिरहनु भन्दा पनि राम्रो काम गऱ्यो भनेदेखि मान्छेले बिस्तारै चिन्छ नि फल्ना यस्तो रहेछ भन्ने कुरा। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसरी गर्नुपर्छ क्या। मान्छेलाई गाली गरेर सराप गरेर के पनि छैन फाइदा, केही बेनिफिटै छैन, उसलाई पनि छैन हामीलाई पनि छैन। त्यसले गर्दाखेरि हामीले समाजलाई जे दियो समाजले पनि हामीले त्यही दिने त रिटर्न ब्याक आउने हो। राम्रो कुरा दियो भने राम्रो समाजले पनि दिन्छ भोलि, त्यही अनुसारको परिणाम। नराम्रो दियो भने समाजलाई नराम्रो भने त्यसको परिणाम त्यही अनुसारको आउँछ भोलि। त्यसले गर्दाखेरि समाज राम्रो होस् भनेर हामीले बनाउने हो नि। त्यसले गर्दाखेरि अब धेरैजनाले अब खुट्टा तान्छ, निरुत्साहित गर्छ, के गरेको काम तिमीहरूले त्यस्तो काम नपार भनेर भन्छ।
ओहो, के यो?
तर उहाँहरूलाई पनि एउटा म सन्देश के भन्छु भने ढिलो छिटो बिस्तारै उहाँले पक्कै पनि बुझ्नुहुन्छ।
हजुर।
उहाँलाई पनि गाली गरेर अब उहाँले जस्तो बुझ्नुभयो त्यस्तो भन्नुभयो अहिलेको लागि, तर कुनै न कुनै त समय आउँछ होला, उनीहरूले पनि पक्कै बुझ्नुहुन्छ होला उहाँले यस्तो गरेको चाहिँ राम्रो रहेछ, रियलाइज पछि होस् न, हामीले त्यो बेलामा गाली गर्थ्यौँ तर पनि अब उहाँले चाहिँ राम्रै उसको लागि गर्नुभएको रहेछ भन्ने कुराहरू त उहाँले पनि रियलाइज होस् भन्ने हो कि।
यसरी रहेछ।
त्यसले गर्दाखेरि उहाँले अब गाली गर्नु, हामी पनि गाली गर्ने फर्काएर त्यो मजा आएन। म चाहिँ त्यस्तो छैन र हामी त्यस्तो गर्ने पनि होइन,
यसरी अब दाइ निरन्तर श्रमदानमा हुनुहुन्छ र कति धेरै अब साथी आफन्तहरू त सन्तुष्ट पनि हुनुहुन्न होला नि त होइन, कि के छ दाइ?
हामी त डे वानदेखि नै छौँ। छैन धेरैजना त छैन, काम नपाएर किन के अरू काम नगरेर खालि त्यहाँ तिमीहरू जान्छ भन्ने छ, त्यो चाहिँ भन्छ।
हजुर।
तर जति उनीहरूले त्यसो भन्छ मलाई त भित्रदेखि एउटा ऊर्जा मिल्छ के, झन् झन् गएर चाहिँ देखाएर चाहिँ कुनै न कुनै दिन एक दिन न दिन त समय त सधैँ एकनास हुँदैन नि, समय परिवर्तन हुन्छ।
झन् गर्छु जान्छु हुँदैन। हजुर
अनि बिस्तारै काम गर्दै जाँदाखेरि यसको रिजल्ट परिणाम पनि आउँछ। त्यो देखेर चाहिँ बिचरा हिजो मैले उसलाई त्यस्तो भने नभन्नुपर्ने रहेछ भन्ने दिन आओस्, त्यो चाहिँ पर्खेर बसेको मैले। त्यसले गर्दा त्यसको लागि चाहिँ हामीले काम गर्नु पऱ्यो नि त। उहाँले त्यसो भन्दाखेरि हामीले चाहिँ हाम्रो जवाफ चाहिँ बोलीबाट होइन कि कामबाट परिणाम दिने हो कि होइन। त्यसले गर्दाखेरि जसले त्यस्तो भन्छ अब के भन्नु त, भनिरहोस् उनीहरूले, कहिलेसम्म भन्छ भन्नुहोस्, तर कुनै न कुनै दिनमा चाहिँ डेफिनेटली बुझ्नुहुन्छ होला भन्ने चाहिँ एउटा ठुलो मैले एउटा होप राखेको छु। त्यसले गर्दाखेरि त्यो एउटा सन्देश पनि दिन चाहने, विकासको ठाउँ आफ्नो ठाउँमा छ है।
हजुर।
त्यो एउटा मानिस मानिस बिचमा हो भने समाजलाई बनाउने पो त हामी भत्काउने होइन नि त। त्यसले गर्दाखेरि समाजमा बनाउनुको लागि चाहिँ मान्छे मिल्नु पर्यो। मान्छेले मान्छेलाई घृणा गर्यो भने त कसरी समाज बन्छ त? एउटा समुदायले अर्को समुदायले, एउटा मान्छेले अर्को मान्छेले घृणा गर्यो, समाज समाजै बन्दैन, अशान्ति हुन्छ।
हो
अशान्ति भएपछि लडाइँ झगडा हुन्छ, लडाइँ झगडा भएपछि विनाशकारी मात्रै हुन्छ कि। तर मिल्यो भनेदेखि त शत्रु शत्रु मिल्यो भने पनि हातेमालो गऱ्यो भने कस्तो ठाउँ थियो कस्तो हुन्छ कि। अनि त्यसको परिणाम त एउटा हाम्रो श्रम सांस्कृतिक पार्क पनि हो होइन।
हो
अहिले गोर्खा पार्क चौतारी कस्तो छ, सबैजनाको त्यहाँ हाम्रो एक्स भूपहरू मिलेर उहाँको युनिटीमा एउटा कति राम्रो काम त्यहाँ भएको छ त।
हो।
अनि यो पनि अब ज्येष्ठ नागरिक पार्क, यो चाहिँ अब समाजमा अब वृद्ध अवस्थामा भएका होइन, जीवनको अन्तिम मोडमा पुगिसकेका हाम्रो त्यस्तो नागरिकहरूको लागि, अभिभावकहरूको लागि बनाएको।
हजुर।
अनि यो ठाउँ त युनिक त हुनु परिहाल्यो नि, बनाउनै पर्छ।
त्यसकै लागि
ग्रेट वल अफ चाइना कसले बनायो त? त्यो चाइनिजहरूले बनायो, उनीहरूले आफै बनाएको।
हो,
विश्वलाई अब अरे त्यो चाइनाको ग्रेट वल भनेपछि हाम्रो पनि केही न केही त थोरै भए पनि होस् न होइन। हाम्रो एउटा सानो देश छ, सानो देशमा कति राम्रो पार्क छ, त्यो पार्क चाहिँ एकचोटि भिजिट गर्नै पर्छ भन्ने होस् न।
त्यही पनि श्रमदाताले बनाएको
श्रमदाताले बनाएको होइन, एकदम आधुनिक कुराहरू केही पनि छैन यहाँनिर। हामीले जस्तो हाम्रो पावर, हाम्रो शक्ति सामर्थ्यले होइन जति जानु त्यसरी एउटा बनायो अर्ग्यानिक पार्क। यो भनेको एउटा हिस्टोरिक पार्क, यो चाहिँ एउटा पक्का नेचुरली हो क्या यो चाहिँ। त्यसले गर्दाखेरि हामीसँग ठुल्ठुलो त्यो आधुनिक मेसिनहरू होइन त्यस्तोहरू छैन, तर पनि यसरी गरेर मान्छेले पनि यसरी गऱ्यो भने त हुँदो रहेछ त भन्ने एउटा परिणाम, ठोस परिणाम, रिजल्ट दिनु पऱ्यो क्या हामीले। त्यसको लागि चाहिँ दुःख गरिरहेका छौँ, मजा आउँछ। दुःख होइन यो त एकदमै हाम्रो लागि त स्कुल कलेज गएर हामीले काम गरेको एकदमै राम्रो मौका, साह्रै खुसी लाग्छ।
मौका र समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद नानी।
दाइलाई एकछिन रेस्ट पनि गराएको होइन,
ठिक छ, एकदम ठिक छ। अब फेरि हामी ब्याक टु वर्क जान्छौँ, त्यही त जोड्नु परिहाल्यो हो कि।
फेरि जोडिहाल्नुहुन्छ होइन। ल हस्, धन्यवाद दाजु।
हस् ल बहिनी, धन्यवाद है ल।
अहिले भर्खरै मैले यहाँ श्रमदानमा नियमित नै आउनुहुने आयु दाइसँगको कुराकानी जोडेँ र उहाँ एकदमै खुसी हुनुहुन्छ होइन। खुसी खुसी साथ गरेको काम नराम्रो हुने कुरै भएन। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अहिले हेर्दा हेर्दै यति राम्रो बनिसकेको छ होइन। तर यहाँ संरचनाको कामहरू चाहिँ सुरु भएको छैन, यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। र हामीले इन्जिनियरसँग पनि कुराकानी गरिसकेका छौँ। संरचनाहरूको काम सुरु भएपछि चाहिँ इन्जिनियरको काम पनि सुरु हुने जानकारी गराइसक्नु भएको छ। र यति होइन खुसीका साथ सबैजना लागिराख्नु भएको छ। र श्रमदानबाट बन्दैछ, दाताहरूको साथ सहयोगबाट बन्दैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र कस्तो बन्नेछ, कस्तो हुँदैछ दैनिकै आएर जानकारी पनि दिइरहेको छु र तपाईँहरूको प्रतिक्रिया पनि राखिराख्नु भएको छ। र दाताहरू नजिकै हुनुहुन्छ भने चाहिँ अझ तपाईँहरू फिल्डमै आएर पनि यहाँ हेर्न सक्नुहुनेछ, चित्त नबुझेको कुराहरू चाहिँ राख्न सक्नुहुनेछ भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने म पनि बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। तपाईँहरूलाई लागेको प्रतिक्रिया भने राख्न नबिर्सिनुहोला। हस् त, नमस्कार।